निचोड यहाँलाई म निवेदन गरौँ कि कुनै पनि राजनीतिक दलले हामी निर्वाचनमा जाँदैनौँ भनेर भन्न सकेको होइन र हामी प्रतिस्पर्धामा विश्वास गर्दैनौँ भन्ने भन्नुभएको छैन। र निर्वाचनमा जाने उहाँहरूको सबैको तयारी छ, निर्वाचन आयोगमा त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्योभन्दा अगाडि उहाँहरूको पूर्व शर्त शान्ति सुरक्षा र निर्वाचनमय वातावरण तपाईँहरू कसरी बनाउनुहुन्छ भन्दाखेरि निर्वाचनमय वातावरण र शान्ति सुरक्षा भनेको त एक सरकारले गर्नु पर्यो, निर्वाचन आयोगले त्यसलाई सहजीकरण गर्नु पर्यो, अनि प्रतिस्पर्धा गर्ने सबै राजनीतिक दलहरूले एक राजनीतिक दलले अर्को राजनीतिक दललाई अथवा पुरानो शक्तिले नयाँ शक्तिलाई अथवा नयाँ शक्तिले पुरानो शक्तिलाई निषेधको राजनीति गर्नु भएन, निर्वाचनमय वातावरण सबैले गर्नु पर्यो। यो सबैको साझा कार्य हो, साझा कर्म हो। निर्वाचन चाहिँ उत्तम विकल्प हो। अहिले त झन् हामीसँग निर्वाचन बाहेक अर्को विकल्पै छैन र विकल्पलाई ठ्याक्कै साक्षात्कार दिने अथवा यसलाई चाहिँ पोजिटिभ रिजल्ट ल्याउने एउटा प्रक्रिया भनेको निर्वाचनै हो। त्यसकारण निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग चाहिँ विश्वस्त छ, किन सरकारसँग हामीले धेरैचोटि छलफल गरेका छौँ र छलफलको क्रममा उहाँहरूले देखाएको र हामीले त्यसको अतिरिक्त सुरक्षा निकायका प्रमुखहरूलाई पनि निर्वाचन आयोग बोलाएर छलफल गऱ्यौँ। फागुन 21 गते हुने निर्वाचनमा यहाँहरूको के कस्तो छ त शान्ति सुरक्षाको कार्ययोजना भनेर कार्ययोजनासहित नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान सबै सुरक्षा निकायका प्रमुखहरू बोलाएर हामी छलफल गऱ्यौँ। र छलफल गर्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने यहाँ धेरै अहिले चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारका भाष्य निर्माण गर्न खोजिएको छ। प्रहरीको मनोबल छैन, सिद्धिएको छ भनेको छ, अनि उनीहरूको भौतिक स्रोत र साधन नष्ट भएको छ, कहाँ बसेर निर्वाचन गर्छन् भनेर भनेको छ। तर हामी सम्पूर्ण उहाँहरूको आवश्यकता पूर्ति गर्छौँ, निर्वाचनमय वातावरण बनाउँछौँ र प्रहरीको मनोबल गिरेको होइन, थोरै अस्थिर रहेको मात्रै हो, गिरेको भन्दा धेरै तल जानुपर्ने हो होइन। थोरै आन्दोलनभन्दा पछाडि हामीले 46 सालको आन्दोलनभन्दा पछाडिको अवस्था पनि हेऱ्यौँ, 62 63।